हाम्रो सन्तोषीको घर हो यो। अलिक माथि, यो माथिपट्टि यो तिन सचिवज्यूको। हजुर।
म त भालेमा भोट हाल्ने हो, मुक्तिको फुल फुलाउने हो, म त लोकतन्त्रलाई सधैँ रोज्ने हो, विश्व सामु चिनाउने हो। म त भालेमा भोट हाल्ने हो, मुक्तिको फुल फुलाउने हो, म त लोकतन्त्रलाई सधैँ रोज्ने हो, विश्व सामु चिनाउने हो। आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो, आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो, गाउँभरि बस्तीभरि मूलवासी मङ्गोल जाग्यो, सहरभरि देशैभरि मूलवासी मङ्गोल जाग्यो, आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो, आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो। हातमा हात, साथमा साथ, हातमा हात, साथमा साथ, मिली लगाउन हाम्रो मत, मिली लगाउन हाम्रो मत, मेटाउनु छ।
जय मङ्गल रामचन्द्र दाई।
जय मङ्गल।
हामी अहिले कहाँ गइराखेका छौँ रामचन्द्र दाई?
हामी अहिले रिसर्च सेन्टरबाट अवलोकन गएर हामीले हाम्रा चेलीबेटी दाजुभाइ कार्यकर्ताहरूलाई अलिकति शीतलता दिनको लागि मिनि माउन्टेन एरियातिर हामी अवलोकन गर्नको लागि जाँदैछौँ।
हजुर, भनेपछि खासै टाढोको यात्रा चाहिँ होइन, हाम्रो मङ्गोल रिसर्च सेन्टरबाट नजिकै हो।
हजुर, नजिकै 10 मिनट 15 मिनटको यात्रा रहेको छ।
10 मिनट।
र हाम्रो मिनि माउन्टेन आजको हाम्रो 32 सरी नगर सभाको आयोजनामा रिसर्च सेन्टर मिनी मार्केट हाम्रो सफल यात्राको सफल रहेको छ।
मिनि माउन्टेन भन्नुभयो,
र हामीले हाम्रो यात्रा सँगसँगै हामीले अबका आउने दिनहरूलाई फेरि हामीले फेरि पनि यात्रा हाम्रो रहनेछ, जारी रहनेछ। अहिलेलाई
आज मङ्गोल रिसर्च सेन्टरको ऐतिहासिक भ्रमण कस्तो रह्यो त? स्पेसली छोटोमा भनिदिनुहोस् न।
स्पेसली हाम्रो रिसर्च सेन्टर र ऐतिहासिक डाक्टर गोपाल गुरुङको समाधि भवन र रिसर्च सेन्टर एकदमै रमणीय र ऐतिहासिक रहेको छ।
धन्यवाद।
म त भालेमा भोट हाल्ने हो, मुक्तिको फुल फुलाउने हो, म त लोकतन्त्रलाई सधैँ रोज्ने हो, विश्व सामु चिनाउने हो। म त भालेमा भोट हाल्ने हो, मुक्ति।
सधैँ रोज्ने हो, विश्व सामु चिनाउने हो। आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो, आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो। गाउँभरि बस्तीभरि मूलवासी मङ्गोल जाग्यो, सहरभरि देशैभरि मूलवासी मङ्गोल जाग्यो।
दर्शकबिन, फाइनली हामी मिनी माउन्टेन जाने बाटोमा यहीँसम्म बस,
आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो, आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो।
यहीँसम्म मात्र बस जाने भएकोले गर्दाखेरि यहाँनिर थोरै यहाँनिर जानुपर्ने रहेछ। अघि नै मैले जानकारी गराइसकेँ दर्शकबिन। दर्शकबिन, आज भने हाम्रो विशेष गरी मङ्गोल रिसर्च सेन्टरसम्मको ऐतिहासिक भ्रमण थियो। यसमा हामीले थोरै समय बचेकोलाई सदुपयोग गर्नको निमित्त हाम्रै मूलवासीहरूको एउटा गहना झापा र इलामको नजिकै रहेको सीमा क्षेत्र नजिकै रहेको मिनी माउन्टेन भन्ने पर्यटकीय स्थल रहेछ। नजिकै हाम्रो भ्रिकुटीदेखि लगभग 10 मिनट उत्तरतर्फ। हामी पक्कै पनि आज हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन पथरी शनिचरे नगर सभाको आयोजनामा आज मङ्गोल रिसर्च सेन्टरको ऐतिहासिक भ्रमणलाई अझ ऐतिहासिक बनाउनका निमित्त यहाँ हाम्रो पथरी शनिचरे नगर सभाका नेता कार्यकर्ताज्यूहरू हुनुहुन्छ। हामी मिनी माउन्टेनतर्फ प्रस्थान गरिराखेका छौँ। यहाँ निकट भविष्यमा टिकट सिस्टम हुने सम्भावना रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ बजेट पनि छुटिएको रहेछ। यसलाई डिटेलली हेर्दाखेरि अलिकति अब भ्रष्टाचार यहाँ लेखिएको साह्रै रहेछ, भ्रष्टाचार गरेर खानु आमाको खुन खानु सरह हो भनेर। तर पक्कै पनि यसलाई कार्यान्वयन गरियो भने यो शब्द निकै नै महत्त्वपूर्ण शब्द रहेको छ। हेर्दाखेरि छोटो भए पनि यो पारिपट्टि देखिराख्नु भएको छ साथीहरू। यहाँनिर रहेको छ जिरा सार्वजनिक संरचना तथा हाम्रो साझा सम्पत्ति हो, तसर्थ यसको संरक्षण गर्नु तपाईँ हाम्रो उत्तरदायित्व हो, यहाँ लेखिएको रहेछ। यहाँ बालबच्चाहरूलाई खेल्ने ठाउँहरू पनि रहेछ। हेरौँ, यहाँ निकै नै भविष्यमा पर्यटकीय क्षेत्र सम्भावना भएको रहेछ।
जाग्यो है मङ्गोल जाग्यो, आयो है मङ्गोल आयो, जाग्यो है मङ्गोल जाग्यो।
दर्शन काका, काकाको घर चाहिँ?
घर मेरो पर गेटैदेखि माथितिर छ बाउ।
ए, यहाँ तपाईँ कर्मचारी हो कि?
कर्मचारी, यहाँको कर्मचारी हो, सेक्युरिटी जस्तै हो, सेक्युरिटी नै हो।
ए, के सेक्युरिटी जस्तै पाले? ए, के तपाईँको परिचय दिनुहोस् न।
परिचय मनबहादुर पोखरेल।
पोखरेल।
हजुर,
हजुर, कति सालदेखि तपाईँ यो ठाउँमा हुनुहुन्छ?
यो ठाउँमा त म बचपनदेखि नै भन्ने बेला भयो भाइ।
ए, जन्मस्थलै यही हो?
जन्मस्थल चाहिँ इलाम अरे कि कन्याम, अनि पछि पछि अब बच्चैमा बाबुआमाले यतै झारेछन् झापा, यतैतिर बसिन्छ, यतै छ घर, दुखसुख चलाइँदैछ।
इलाम। ए अच्छा, ए अच्छा अच्छा। ए, तपाईँ यहाँ अहिले जब गरिराख्नु भएको छ, तर यहाँ चाहिँ अहिले टिकट सिस्टम चाहिँ छैन रहेछ होइन?
हजुर, म यहाँ गार्ड गर्छु। हजुर, टिकट छ बाबु, खेल्ने यो भित्र चाहिँ छ, त्यहाँ टिकट सिस्टम अब गर्छौँ, अब गर्ने।
ए, टिकट सिस्टमै छ? ए, यहाँभित्र चाहिँ? ए, अब गर्ने। ए, के यो सामुदायिक वनले सञ्चालन गरेको कि यो यहाँको स्थानीयले?
होइन, अब यो होइन, यो स्थानीयले, यहाँकै स्थानीयले गरेको हो।
स्थानीयले। यो के छ, यो प्राइभेट जमिन त होइन, यो सरकारी नै हो, सामुदायिक भित्रै पर्ने रहेछ होइन?
यो जग्गा यो प्राइभेट जमिन होइन, सरकारी जग्गा हो। यो
त्यसो भएकोले गर्दा यो ठाउँलाई ठ्याक्कै के भन्छ दाजु?
हामीहरू यो Ramnagar mini mountain, Ramnagar mini mountain,
Uncle? Ramnagar mini mountain. यो मेचीनगर भित्रैको हो?
Mechinagar हो, भित्रैको 2 नम्बर हो।
कति नम्बर वडा पर्यो? 2 नम्बरमै पर्यो है।
2 नम्बरमै पर्छ यो।
ए, निकै यहाँ आन्तरिक पर्यटकहरू चाहिँ आउने गरेको छन्?
आउने गरेका छन्, आउँछन्, सिलगढीदेखि आउँछन्, यता दमक, उता इन्डियादेखि नै आउँछन्।
ए, अच्छा अच्छा अच्छा। ए ए इन्डियादेखि पनि आउँछ? फेरि अहिले अब यो सामाजिक सञ्जालले गर्दाखेरि यो के भन्छ एडभर्टाइजिङ गर्नु धेरै सजिलो छ, टिकटक, फेसबुक, युट्युबहरूबाट।
हजुर, धेरै सजिलो छ, युट्युबबाटै हो प्रायः चाहिँ। अब त्यो मिनी माउन्टेन राखिदिएको छ, त्यहाँ आउँछन्, यता फोटो खिच्छन्, अनि त्यो एडभर्टाइज चाहिँ त्यहाँबाट हुँदो रहेछ।
हजुर। ए हजुर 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 हजुर।
सिलगढीदेखि आउँछन् माडेहरू।
पक्कै पनि दर्शकवृन्द यहाँ देखिराख्नु भएको छ झापा मेचीनगर 2 स्थित रहेको मिनी माउन्टेन। के भन्नुभयो ठ्याक्कै?
हजुर, रामनगर मिनि माउन्टेन
रामनगर मिनि माउन्टेन। तपाईँहरू आउन सक्नुहुन्छ यहाँ।
आउन सकिन्छ, घुम्नलाई एकदम फ्री छ।
यहाँ हाम्रो स्थानीयवासी अङ्कल हुनुहुँदो रहेछ यहाँ पुरानो, र उहाँ चाहिँ यहाँकै कर्मचारी पनि हुनुहुँदो रहेछ। ठ्याक्कै यो यहाँसम्म आइपुग्ने तल हाइवे पूर्व पश्चिम मार्गबाट चाहिँ भनिदिनुहोस् न बाटो लोकेसन।
हाइवे ए बाटो 15 किलोमिटर ट्याक्कै ट्याक्कै छ यो त्यो गेटसम्म आउँदा।
15 किलोमिटर ट्याक्कै। कहाँदेखि छुट्टिन्छ? तलदेखि सिधा आउनु पर्यो, इँटाभट्टाबाट सिधा आउने।
हजुर, सिधा इँटाबाट आउने, सिधै आउने, कतै नछोड्ने, सिधै आउने, यताउता जाने बाटोहरू छोड्ने, आउने।
रामनगर मिनि माउन्टेन भन्दै आउने।
अनि माथि त्यहाँ राखिदिएको पनि छ, मिनी माउन्टेन लेखिदिएको छ बोर्डमा,
अच्छा अच्छा। ए ए जे होस्, लोकेसन देखाउने साइनबोर्डहरू छ।
लोकेसन देखाउने छ त्यहाँ छ।
ल धन्यवाद अङ्कललाई ल जानकारीको लागि।
हवस्।
म त भालेमा भोट हाल्ने हो, मुक्तिको फुल फुलाउने हो, म त लोकतन्त्रलाई सधैँ रोज्ने हो, विश्व सामु चिनाउने हो, म त भालेमा भोट हाल्ने हो, मुक्तिको फुल फुलाउने हो, म त लोकतन्त्रलाई सधैँ रोज्ने हो, विश्व सामु चिनाउने हो।
दर्शकवृन्द, आज मैले छोटो भ्लग देखाउन गइरहेको बाटो माथि रहेको मिनी माउन्टेन है। पर्यटन स्थलहरू। ए पानी पो रहेछ त नि, त्यो त निकै बढेछ। यो छ यहाँ तल झोलुङ्गे पुल पनि छ होइन सर? झोलुङ्गे पुल पनि र यहाँ बाँसको पुल पनि, अस्थायी पुल पनि यहाँ रहेछ निर्माण गर्नुभएको। हामी देखाउन गइरहेको
आयो है मङ्गल आयो, जाग्यो है मङ्गल जाग्यो, आयो है मङ्गल आयो, जाग्यो है मङ्गल जाग्यो, गाउँभरि बस्तीभरि मूलवासी मङ्गल जाग्यो, सहरभरि देशैभरि मूलवासी मङ्गल जाग्यो, आयो है मङ्गल आयो, जाग्यो है मङ्गल जाग्यो, आयो है मङ्गल आयो, जाग्यो है मङ्गल जाग्यो।
यहाँ निकै नै यो चन्दनको फुल जस्तो छ त हौ। चन्दनको फुल हो। यो पानीको रहेछ। नेपालीहरूले चाहिँ प्रायः आउँछ है तर निकै हरियो छ ओ my God, यो त हल्लिँदो पो रहेछ त। अहो, क्या ए पानी यो त निकै डेन्जर। यो चाहिँ यहाँ यो बाँस बनाएको हो, एउटै बाँस यहाँको होइन। ए अच्छा। साथीहरू, यहाँ देखिसक्नुभयो मिनी माउन्टेन। फाइनली हामी यो मिनी माउन्टेनलाई लामो समय हामीले अवलोकन गर्न त पाइएन, तर सटिक रूपमा छोटकरी रूपमा हामीले समयको पाबन्दीले गर्दा मिलिक्क हेरेर जस प्लेस ठाउँहरू मात्र यहाँ रहेछ भन्ने हामीले जानकारी गरिएको छ। हामी अब फाइनली यो ठ्याक्कै यो ठाउँ रहेछ भन्ने जानकारी मात्रै गरिवरी यसपालि चाहिँ विशेष अरू कामले आएकोले गर्दाखेरि हामी फर्किँदैछौँ। हजुर जाउँ न, म जुत्ता खोलेँ। ए यो जुत्ता त खोलिहालिन्छ। यहाँ पानी थोरै बढेकोले गर्दाखेरि यो कुन खोला हो सर? हजुर, निन्जा खोला। यो त ढुङ्गा त होइन रहेछ, माटो माटै सबै यस्तो है।
अलिक उयो गरेर दब्छ ल।
हो रहेछ। फाइनली हामी मिनी माउन्टेनको नजिकदेखि निहालेर हामी फर्किसकेका छौँ। पेन मात्रै होइन, जुत्ता पनि भिजाइयो। के छैन। फाइनली हामी रिटर्न हुने तयारीमा छौँ। यो रहेको छ झापा स्थित रहेको मिनी माउन्टेन पार्क। यो रहेको छ जिराफ। यस्तो देखेर नि
म त भालेमा भोट हाल।
दर्शकबिन, यो चाहिँ झापा जिल्ला स्थित रहेको भृकुटीदेखि लगभग सवारीदेखि आइयो भने 10 मिनट उत्तरतर्फ रहेको इलाम र झापाको नजिकै सिमाना झापा एरियामै पर्ने मिनी माउन्टेन भनेर चाहिँ चिनिँदो रहेछ यो पहाडीको एरियालाई। यो पहाडलाई नै एक खालको कमेरो माटो भएकोले गर्दाखेरि पानी पर्दा खोल्सा खाल्सी बनाएर चाहिँ माउन्टेन जस्तै सानो सानो पहाड बनिएको रहेछ। त्यस कारणले गर्दाखेरि मिनी माउन्टेन एउटा सुइटेबल नाम दिएको रहेछ। आयोजक मंगोल नेसनल अर्गनाइजेसन पत्री शनिचरे नगरसभाको आयोजनामा आज मंगोल रिसर्च सेन्टर भ्रमण 2022 फाइनली सम्पन्न हुन गइरहेको छ। यता हाम्रो हुनुहुन्छ पत्री शनिचरे नगरसभाका सदस्य उमेश चामलिङज्यू, यता हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन प्रान्त सभा 1 को सदस्य हाम्रो सोम्बल तामाङज्यू लगायत सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू हुनुहुन्छ यता। अब फाइनली हामी मोरङ जिल्ला पत्री शनिचरे फर्किनुको लागि अर्थात् घुर्नका लागि अन्तिम तयारी हुँदैछ। हाम्रो सबैजनालाई भेला गर्ने कार्यक्रम भइरहेको छ।
म त भालेमा भोट हाल्ने हो, मुक्तिको फुल फुलाउने हो, म त लोकतन्त्रलाई सधैँ रोज्ने हो, विश्व सामु चिनाउने हो, म त भालेमा भोट हाल्ने हो, मुक्तिको फुल फुलाउने हो, म त लोकतन्त्रलाई सधैँ रोज्ने हो, विश्व सामु चिनाउने हो।